ओम जय श्री राधे श्याम। समादरणीय भक्त भागवतजनहरू, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। हजुरलाई आज मैले बालाचतुर्दशी सद्बिउ छर्ने दिन यसको बारेमा सम्पूर्ण कुराको जानकारी लिएर आएको छु। सद्बीजमा के के पर्दछन्, यस दिन के कस्तो प्रकारले हामीले कर्म अगाडि बढाउनु पर्दछ र अब दीपदान कस्तो प्रकारले गर्ने, दीप प्रज्वलन पितृको नाममा दीप कसरी बाल्ने, साथसाथै यस सद्बिउ छर्ने पौराणिक परम्परा कस्तो प्रकारले सुरु भएको हो, यो कथासहित सम्पूर्ण महात्म्य र सद्बीज छर्दाखेरिको फल कस्तो प्रकारको फल प्राप्त गर्न सकिन्छ, छर्ने विधि व्रत आदि धारण गर्ने सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु बाला चतुर्दशीको तिथिमितिबाट। विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 3 गतेको बुधबारको दिन परम पावन दिनमा हामीलाई बालाचतुर्दशी पर्व पर्न गएको छ। त्योभन्दा अघिल्लो दिनै बालाचतुर्दशी चतुर्दशी तिथिमा पर्दछ भने तिथि मङ्गलबार त्रयोदशी तिथिको दिन चाहिँ हामीले दीपदान पितृको नाममा रातभरि जागेर बसेर दीपदान गर्ने त्रयोदशीको रात्रिमा र चतुर्दशीमा वरिपरि सद्बिउ छर्ने, मन्दिरको वरिपरि तीर्थको वरिपरि सद्बीज छर्ने हाम्रो परम्परा रहेको छ। सर्वप्रथम यहाँलाई मैले जुन मङ्गलबारको दिन 2 गते मङ्गलबारको दिन चाहिँ रातभरि अब दिनभरि चोखो पवित्र रहने अनि राति मठ मन्दिर तीर्थ आदिमा जाने विभिन्न ठाउँमा यस दिन चाहिँ विभिन्न ठाउँमा मेला लाग्ने गर्दछन्। यस दिन अब बालाचतुर्दशी सद्बीज छर्ने दिन भइहाल्यो। अब सद्बीज छर्नु अघिल्लो दिन त्रयोदशीको दिन चाहिँ त्रिवेणी धाममा मेला लाग्ने गर्दछ, पशुपतिनाथमा ठुलो मेला लाग्ने गर्दछ, हलेसी महादेवमा, झापाको शताक्षीमा यस्ता प्रकारले दिव्य मेला आदि लाग्ने त्यस्ता स्थानमा गएर जुन देवालय, शिवालय, ठुला ठुला तीर्थ, बराक्षेत्र आदि यस्ता प्रकार तीर्थमा गएर यहाँहरूले रातभरि तीर्थमै बास गर्ने। 2 गते त्रयोदशी मङ्गलबारको दिन तीर्थमै बास बस्ने, पितृको उद्देश्य गरेर अलिकति चामल राख्ने टपरामा, त्यहाँपछि दियो राख्ने, त्यसपछि त्यहाँनिर ज्योति बाल्ने, सम्भव भए घिउमा नभए फुलको तेलमा, तिलको तेलमा भए पनि दीप प्रज्वलन गर्ने। हाम्रा पितृहरू वैकुण्ठ धाम प्राप्त होस्, पितृहरूले भगवत धाम प्राप्त गरून् भनेर रातभरि पितृको उद्देश्य गरेर दीप बाल्न, त्यही दीपलाई हेरेर दीपलाई जतन गरेर रातभरि भगवानको नाममा भजन कीर्तन आदि गरेर बसिरहने पितृको नाम यस्तो प्रकारले रातभरि व्यतीत गरेर प्रातःकाल उठ्ने, नुहाउने, ती बालेर पूजा गरिएको रातभरि बालेर राखेको दियो त्यहाँ मन्दिरमा हुनुभएको गुरु आदिलाई सङ्कल्प गरेर दान दिने, नभए गुरुको हातमा राखिदिने, मन्दिरमा समर्पण गरिदिने। त्यसपछि अब आफूले लगेका जुन सद्बीजहरू लिएर जानुपर्छ। सर्वप्रथम हजुरलाई बुझाउँ सद्बीज भनेको के हो। सतम भनेको 100, बीज भनेको बिउ, 100 प्रकारका बिउहरू छर्ने हो, तर यो कलियुगमा त्यो कुरो सम्भव छैन। सद्बिउ 100 प्रकारका बिउ नभए पनि 7 प्रकारका बिउहरू चाहिँ छर्ने परम्परा रहेको छ। 7 प्रकारका बिउ के के हुन् भनेर भन्दाखेरि धान, जौ, गहुँ, चना, तिल, कागुनो र मकै, यस्ता प्रकार यी 7वटा वस्तुहरूलाई भेला बनाउने र त्यहाँ फुल मिसाउने, चन्दन मिसाउने, लाजा मिसाउने, तिल जौ मिसाउने र मन्दिरको वरिपरि जुन भूमि खाली छ भूमिमा त्यो उम्रियोस् भन्ने आशयले, आफ्ना पितृहरूले प्राप्त गरून् भन्ने आशयले वरिपरि छरिदिने। यो सद्बीज छर्दाखेरि स्वयं माता पार्वतीले पनि भगवान शङ्कर एकपटक कैलाशबाट हराउनु भएको थियो। अब त्यहाँ अन्तर्ध्यान हुनुभयो, कहाँ जानु भन्नुभएको भन्ने कुरो थाहा भएन। मृगको रूप धारण गरेर भगवान शङ्कर बागमती नदीको पारिपट्टिको जुन त्यो मृगस्थली भन्ने ठाउँमा बागमती पशुपतिको पारिपट्टिको डाँडामा आएर मृगसँग घुमेर बस्नुभएछ। अब मृग कुन हो भनेर चिन्न पार्वती मातालाई अप्ठ्यारो पर्यो। अनि विचार गर्नुभयो, मृगलाई मनपर्ने हरियो घाँस हो, अनेक प्रकारका बिउ बिजनहरू छर्ने भयो। त्यो समयमा त्यो बिउहरू उम्रियो, सबै मृगले आएर त्यो हरियो घाँस खाए, तर एउटा मृगले आएर खाएन। माता पार्वतीले चिन्नुभयो, मेरा परमेश्वर, मेरा स्वामी उहाँ नै हुनुहुन्छ भन्नुभयो। जानुभयो भगवान शङ्करको मृग स्वरूपमा धारण हुनुभएका भगवान शङ्करको परिक्रमा गर्नुभयो, दण्डवत गर्नुभयो शङ्करसँग। हे भगवान, हजुर मसँग किन रिसाउनु भयो भनेर क्षमा गर्नुभयो। भगवान शङ्करले भन्नु, मलाई यो मृगको योनिमा घुम्ने इच्छा थियो, बडो सुन्दर रहेछ यस स्थान, यो बागमतीको किनारमा यही एक रूपले त्यहीँ विराजमान हुनुभयो, जहाँ पशुपतिनाथ बनेर विराजमान हुनुभयो शिवलिङ्गका रूपमा भने एक रूपमा फेरि भगवान माता पार्वतीको साथमा कैलाश पर्वत जानुभयो। भगवान शङ्कर त्यसरी एक रूपमा त्यहीँ बसेपछि भगवती माता पार्वती पनि पुनः अब गङ्गाको रूप लिएर बागमती गङ्गा बनेर माता पार्वती फेरि त्यही भगवान शङ्करको पाद प्रक्षालन गर्दै बग्न आँट्नुभयो। यस्तो प्रकारले यो ठुलो महत्त्व छ त्यो शिवालयमा। सकेसम्म शिवालयको आसपासमा सद्बिउ छर्दाखेरि स्वयं माता पार्वतीले छर्नु भएको परम्परा प्रारम्भ भएको भन्ने कुरा हामीले पुराण आदि ग्रन्थमा प्राप्त गर्न सक्दछौँ। यस्ता प्रकारले अब मङ्सिर महिनाको कृष्ण पक्षको त्रयोदशी यानि कि 2 गते मङ्गलबारका दिन चाहिँ जागराम बस्ने, दिनभरि अब रातभरि पितृको उद्देश्य गरेर दीप प्रज्वलन गर्ने, दीप बाल्ने, त्यो दीपको रक्षा गरेर आफ्ना बितेर जानुभएका माता पितालाई स्मरण गर्ने। जसरी दीप बल्लाले अन्धकार नाश भएर उज्यालो प्राप्त हुन्छ, त्यस्तै प्रकारले हाम्रा पितृहरू पनि यदि नरकमा जानुभएको छ त्यो अँध्यारो नरकबाट उज्यालो वैकुण्ठ लोक गोलोकमा जानुहोस् भनेर यस्तो प्रकारले दीप प्रज्वलन गर्ने। अनि त्यसपछि भोलिपल्ट बिहान त्यो दीपलाई दान गरेपछि अब यस्तो प्रकारले सद्बीज आदि छर्नु भनेर शास्त्रमा बताइएको छ। सुवर्ण रतिका तुल्यम श्रीमेक परिक्षिपे मृगस्थली परिभ्रम्य पुनर्जन्म न विद्यते भनेर बताइएको छ। जुन अब यी ल्याएका 7 प्रकारका बिउहरू त्यो जुन छरेपछि चाहिँ त्यो मृगस्थली भनेको त पशुपति नाथको वारिपारी त्यो आसपासको क्षेत्रमा जसले यदि छर्दछ, सद्बीज छर्दछ भने उसले चाहिँ पुनर्जन्म नविद्यते, पुनर्जन्म लिनु पर्दैन र उसलाई पितृको आशीर्वादले गर्दा ऊ सधैँभरि सुखी आनन्दित रहँदछ भनेर बताइएको छ। बाला चतुर्दश्याम पुण्यम श्राद्ध तर्पण पूर्वकम पितृभक्त्य समाराध्यम सद्गतिम मोक्षदायिनीम भनेर बताइएको छ। जुन बाला चतुर्दशीको दिन चाहिँ आफ्ना दिवंगत पितृहरूका लागि सद्बीज दान गर्ने, आफ्ना सद्बीज छर्ने र साथसाथै श्रद्धा श्राद्ध तर्पण पूर्वक श्राद्ध गर्ने। यस दिन बाला चतुर्दशी दिनमा पितृहरूलाई श्राद्ध गर्ने, तीर्थमा गएर तर्पण गर्ने गर्यो भनेदेखि श्राद्ध तर्पण पितृको उद्देश्य गरेर अनुष्ठान आदि पितृको लागि सिधा दान भए पनि यस दिन गरेर यस्तो प्रकारले गर्यो भने अत्याधिक पुण्य प्राप्त गर्दछन्। र पितृप्रतिको त्यो भक्ति गर्यो भनेदेखि चाहिँ पितृ पनि मुक्त हुँदछन् र आफ्नो पनि अन्तिममा परम गति प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। यस्ता प्रकारले यहाँहरूले पनि मङ्सिर महिनाको 3 गते 2 गते जागरण बस्नु रातभरि र 3 गतेको दिन यस्तो प्रकारले यहाँहरूले कर्म अगाडि बढाउन सक्नुहुनेछ। अङ्ग्रेजी समयअनुसार 2025 अब नोभेम्बर 19 तारिकको दिन, 18 तारिकको दिन जागरण बस्ने र 19 तारिकको दिन चाहिँ सद्बीज छर्ने दिन, यस्तो प्रकारले यहाँले कर्म अगाडि बढाउन सक्नुहुनेछ। अत्यन्त दीपदानको ठुलो महत्त्व छ। रातभरि भगवानको कीर्तन गर्ने, दीप जगाउनु होला, जागरणमा भगवानको कीर्तन गर्ने, दीप बाल्ने, जुन अहिले वर्ष जुन भित्रमा हुनुभएको छ, जुन आफ्ना पिताजी बित्नु भएको वार्षिक बारी रहनु भएको छ, त्यस्ता व्यक्तिहरूले पनि मन्दिरको अगाडि बसेर दीप प्रज्वलन गर्ने। भर्खर पिताजी माताजी परम हजुरको धाममा आउँदै हुनुहुन्छ, हे प्रभु मेरा माता पितालाई हजुरको साथमा आनन्दपूर्वकले रहने वातावरण मिलाइदिनु होला, हजुरको साथमा माता पिता प्राप्त हुनुहोला भनेर दीप प्रज्वलन गरे। यस्तो प्रकारले अन्तिममा अब सद्बीज छर्दै छर्दै यस्तो प्रकारले ब्राह्मण आदिलाई दान दक्षिणा दिएर यहाँले यो सद्बीज छर्ने दिन आफ्नो पितृको उद्धार गर्न यहाँले सक्नुहुनेछ। सद्बीजको महत्त्व ठुलो। यो भनेको सद्बीज केवल छर्नु मात्र होइन, यो त बिउको संरक्षण गर्ने दिवस पनि हो। यस्तो प्रकारले 100 प्रकारका बिउहरू खोजेर आफ्नै खेतबारीमा लगाउने हो भने त्यो बिउले जतन गर्यो भने आगामी हाम्रा भावी पुस्ताहरूलाई पनि त्यो बिउ उनीहरूले प्रयोग गर्न, त्यो अन्न उनीहरूले खान पाउँदछन्। 100 प्रकारका यस्ता प्रकारका अन्नहरू छर्ने, सङ्कलन गर्ने यो पर्व पनि हो। केवल यो सद्बीज छर्ने मात्र त्यो मार्बलमा छर्नुभन्दा पनि, मन्दिरमा अगाडिका मार्बल सिमेन्टका ढलानमा छर्नुभन्दा पनि कुनै आफ्नो बारीमा, खेतबारीमा छर्दाखेरि पनि हुँदछ, जुन स्थान पवित्र स्थान होस् त्यस्तो स्थानमा यो भनेको बिउ बिजनको संरक्षण गर्ने पनि दिवस हो। यस्तो प्रकारले बिउ बिजनको संरक्षणमा र संरक्षण गरेर आफूले पनि खेतबारीमा यस्तो प्रकारले लगाउन सक्नुहुनेछ। यो अत्यन्त परम पवित्र पर्व रहेछ। पितृको उद्धारको लागि, भगवान शङ्कर र माता पार्वतीको प्रसन्नताको लागि, तीर्थको दर्शन गर्नको लागि, तीर्थमा जानु सकेन, तीर्थमा नसके पनि तुलसाको मोठमा भए पनि रातभरि बल्ने गरी दियो बालिदिनु होला। तीर्थमा जान असम्भव हुनुभयो, कहीँ परदेशमा हुनुहुन्छ, जागरण बस्न सक्नुहुन्न, रातभरि बस्न अप्ठ्यारो छ, बिरामी हुनुहुन्छ भने तुलसाको मुठमा ननिम्ने गरी भरि तेल, ठुलो दियोमा भरि तेल घिउ आदि राखेर ज्योति बालिदिनु, बाती राखिदिनु, बालिदिनु। यस्तो प्रकारले पनि यहाँहरूले यो कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। भोलिपल्ट बिहान कहीँ जान नसके पनि स्नान गरेर तुलसाकै मुठको वरिपरि भए पनि तुलसाको मुठमा उम्रिने स्थानतिर यस्तो प्रकारले सदबीज आदि यहाँले अरू केही सदबीजमा केही जुटाउन सक्नु भएन धान, तिल, जौ, मकै यस्ता प्रकारका वस्तुहरू छरिदिन सक्नुहुने। सबै थोक सातवटा पाउनु भएन भने जतिवटा वस्तु प्राप्त हुन्छ त्यतिवटा वस्तु नै सदबीजको कल्पना गरेर यहाँले आफूले लगाएको फुलबारीमा, तुलसी बारीमा, तुलसी वन आदि यस्तो प्रकारले यहाँले छरिदिन सक्नुहुनेछ। पितृको स्मरण गर्दै गर्दै पितृहरू पनि प्रसन्न, हामीलाई पनि पितृहरूको आशीर्वाद पायौँ भनेदेखि हामीले सदा सर्वदा जताततै चौतर्फी हाम्रो विकास हुँदछ, हाम्रो विजय हुँदछ। त्यसै कारणले गर्दाखेरि पितृको भक्तिको लागि यस्तो प्रकारको कर्म यहाँहरूले गर्न सक्नुहुनेछ भन्दै भन्दै यहाँलाई यस बालाचतुर्दशी सम्बन्धी भिडियो सामग्री पस्किएँ। यो सुन्दा सुन्दै मनमा केही जिज्ञासा प्रश्नहरू जागेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। सेयर गरेर सबैबाट पुर्याइदिनु होला ताकि यो कुरो सबैजनालाई जानकार होस्। साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भन्दै यहाँलाई बाला चतुर्दशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै भगवान शङ्करको माता पार्वतीको कृपाले गर्दाखेरि जीवन सुन्दर होस्, सुमधुर बनोस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।